पोखरामा सहकारी ठगीहरूको बिगबिगी छ। सहकारीको ठगीको बारेमा धेरै विषय उठेको छ र हाम्रो माननीय रवि लामिछानेको नाम मुछिएकै छ। अझ उहाँ नै चर्को कुरा गर्नुभएको छ, उहाँ नै चाहिँ चर्को चर्को बोलेर चाहिँ थर्काउन खोज्नुहुन्छ। हिजो उपप्रधानमन्त्री हुँदा पनि उहाँको त्यस्तै स्वर थियो, अहिले प्रतिपक्षमा जाँदा पनि त्यस्तै स्वर छ। के सहकारीको चाहिँ व्यवस्थापन गर्नु पर्दैन? ठगिएको रकम फिर्ता गर्नु पर्दैन? उहाँको नाम कहाँ छ कसैले देखेको छैन? कत्रो फाइल छ उहाँको विषयमा। त्यसो भएर यस्ता विषयमा यो चाहिँ धेरै कुरा नगरेकै राम्रो भन्ने मलाई लाग्छ। त्यो भएर यो विषयमा उच्च स्तरीय विशेष छानबिन समिति बनेर छलफल भइरहेको छ।
मान्य सदस्य, वक्ता मान्य सदस्य रोकिनुहोस्। मान्य सदस्य के को लागि उठ्नु भएको छ पहिला त्यो राख्नु होला। तपाईँको नियम आपत्ति हो? तपाईँको नियम आपत्ति हो?
संसदीय नियम आपत्ति हो सम्माननीय सभामुख महोदय।
के अन्तर्गत कहाँको नियम आपत्ति हो?
संसदीय छानबिन समिति बनिसकेपछि त्यो छानबिन समितिको क्षेत्राधिकार र मिति बाँकी नै छ, निर्णय आउन बाँकी छ।
होइन,
वक्ता माननीयज्यूले कुनै व्यक्तिलाई कसरी दोषी करार तोक्दै हुनुहुन्छ? उहाँले संसदीय मूल्य मान्यता मान्नु पर्दैन? संसदीय समिति गठन भइसक्यो, उसले निर्णय दिन बाँकी अवस्थामा कसरी नाम तोकेर अपराधी र यस्तो अभियोगहरू भन्न पाइन्छ?
विषयमाथिको सहमति र विमति आफ्नो ठाउँ छ मान्यज्यू।
धन्यवाद।
उहाँले बोल्दाखेरि मान्यले नियम आपत्ति भन्नुभयो, कुन नियम अन्तर्गत के आपत्ति हो यो बताइदिनु त।
छ 26मा छ, 21 11 नम्बर पेजमा, र संसदीय मामिला अन्तर्गत समितिले निर्णय दिन बाँकी नै छ, उहाँले कसरी पैसा फर्काउनु पर्दैन भनेर सोध्ने आधार के हो?